स्कटल्यान्डमा रहेको नेपाली क्रिकेट टोलीले आज आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत घरेलु टोली विरुद्ध चुनौती प्रस्तुत गर्दैछ। लिग 2 को जारी संस्करणमा खराब लयबाट गुज्रिरहेको नेपाल तालिकाको पुछारमा छ। नेपाली टिमले प्रतियोगितामा 12 खेल खेल्दा 6 अङ्क मात्र जोडेको छ। तालिकाको पुछारमा रहेको नेपालले हालसम्म 2 खेलमा मात्र जित निकालेको छ। नेपाली टिमले नवनियुक्त प्रशिक्षक स्टुआर्ट लको आगमनपछि आज पहिलो आधिकारिक अन्तर्राष्ट्रिय क्रिकेट खेल्न लागेको हो। तालिकाको चौथो स्थानमा रहेको स्कटल्यान्डको भने 16 खेलबाट 20 अङ्क रहेको छ। स्कटल्यान्डको डुन्डीमा नेपाली समयअनुसार दिउँसो 3:45 बजेदेखि यो खेल सुरु हुनेछ। नेपालले यो खेल अघि स्कटल्यान्डको ए टोलीसँग 2 अभ्यास खेल खेलेको थियो। पहिलो खेलमा नेपाल 102 रनले पराजित भएको थियो। अर्को खेल भने नतिजाविहीन भएको थियो। स्कटल्यान्डमा आजदेखि सुरु हुने यो त्रिदेशीय श्रृङ्खलामा घरेलु टोली नेपाल र नेदरल्यान्ड्सले प्रतिस्पर्धा गर्नेछन्। लिग 2 को चौथो राउन्ड अन्तर्गत त्रिकोणात्मक सिरिजको पहिलो खेलमा नेपालले आज स्कटल्यान्डको सामना गर्न लागेको हो। मुख्य प्रशिक्षक स्टुआर्ट लको नेतृत्वमा नेपाली टोलीले सोमबार पहिलो अन्तर्राष्ट्रिय खेल खेल्दैछ। ल नियुक्त भएपछि हङकङ सिरिजमा नेपालले सहभागिता जनाए पनि त्यतिबेला मुख्य प्रशिक्षकको जिम्मेवारी ज्ञानेन्द्र मल्लले पाएका थिए। नेपालको प्रशिक्षक हुनुअघि ल अमेरिकाको मुख्य प्रशिक्षक थिए। उनले अमेरिकालाई टी20 विश्वकपको सुपर 8मा पुर्याएका थिए। नेपाल र स्कटल्यान्ड बीच हालसम्म 8 खेल भएको छ। त्यसमा नेपाल बलियो अवस्थामा छ। नेपालले 4 खेलमा जित हासिल गर्दा 3मा स्कटल्यान्ड विजयी भएको छ। नेपाल र स्कटल्यान्ड बीचको एक खेल भने रद्द भएको थियो। लिग 2 को अन्तिम तयारी स्वरूप नेपालले स्कटल्यान्ड ए सँग 2 अभ्यास खेल खेलेको थियो। स्कटल्यान्ड ए सँग एक खेलमा पराजित नेपालको दोस्रो खेल भने वर्षाका कारण नतिजाविहीन रूपमा सकिएको थियो। नेपालले त्यसअघि संयुक्त अधिराज्य युकेमा तयारी गरेको थियो। युकेमा तयारीका क्रममा स्थानीय टोलीसँग खेलेको 5 अभ्यास खेलमा नेपालले 100% जित निकालेको थियो। 8 टोली सहभागी लिग 2 ओडीआई विश्वकप 2027 को छनौट सिरिज समेत हो। लिगको अन्तिममा शीर्ष 4मा रहने टोलीले विश्वकपको ग्लोबल छनौटमा सिधै स्थान बनाउनेछ। पुछारमा रहने 4 टोलीले भने विश्वकप छनौट प्लेअफ खेल्नुपर्नेछ। लिग 2 को चौथो राउन्डमा नेपालले यसपछि जेठ 21 गते बुधबार नेदरल्यान्ड्स विरुद्ध, जेठ 25 गते आइतबार स्कटल्यान्ड विरुद्ध, जेठ 27 गते मंगलबार नेदरल्यान्ड्स विरुद्ध खेल्नेछ। लिग 2 को खेलपछि असार 1 गते आइतबारबाट नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीचमा त्रिकोणात्मक टी20 I series हुनेछ। नेपाली टोलीमा रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, भीम सार्की, आरिफ शेख, गुलसन झा, बसिर अहमद, सन्दीप लामिछाने, सोमपाल कामी, करण केसी, नन्दन यादव, रिजन ढकाल र ललित नारायण राजवंशी रहेका छन्।